महाकवि लक्ष्मी प्रसाद देवकोटाको जीवनको उत्तर चढाव, जीवनी र प्रेमलीला। तिलमाधव देवकोटा र अमर राज्य लक्ष्मी देवकोटाका 6 भाइ छोराहरूमध्ये लक्ष्मी प्रसाद देवकोटा साइला छोरा थिए। लक्ष्मी प्रसादका 7 जना दिदीहरू थिए। लक्ष्मी प्रसाद देवकोटाको जन्म 1966 साल कार्तिक 17 गते शुक्रबार काठमाडौँ दिल्ली बजारमा भएको थियो। उनको न्वारनको नाउँ तीर्थमाधव देवकोटा हो, तर तिहारको लक्ष्मी पूजामा जन्मेका हुँदा उनलाई लक्ष्मी प्रसाद भनियो। देवकोटा जन्मदेखि नै उनका घरमा अनेक कष्टहरूको प्रवेश भइरह्यो। उनको घरको व्यवस्थापकीय ढाँचा पनि अत्यन्त दयनीय थियो। साथै उनको घरले गरिबीको रेखालाई नाङ्न पनि सकेको थिएन। त्यसैले पनि उनी सानैमा भन्थे, म अङ्ग्रेजी पढ्छु र धेरै पढेपछि ट्युसन गरेर पैसा कमाउँछु। तर उनी चाहिँ जन्मदेखि नै रोगी थिए। देवकोटाले बाल्यकालमा नै अमरकोश घोकेका थिए र स्तोत्रमाला पढेका थिए। उनी सानैदेखि नै आफ्ना बाबुको कविता साफी गर्थे। आफ्ना बुवाको कविता सार्दा सार्दै उनीभित्र पनि साहित्यको रस बग्न थाल्यो। उनलाई उनका बाबुले पण्डित बनाउन खोजेका थिए, तर परिवारै त्यस विचारको विरोधमा लागेपछि देवकोटालाई अङ्ग्रेजी पढाउन दरबार स्कुलमा भर्ना गरिएको थियो। देवकोटाको दरबार स्कुल पढ्दा नै आफ्ना साथीहरूलाई कविता सुनाउने गर्थे। उनका प्राय साथीले ती कविता देवकोटाले नै लेखेका हुन् भनेर स्वीकार गर्दैनथिए। यसै क्रममा एक दिन सबै विद्यार्थी मिलेर यिनको बेइज्जत गर्ने हिसाबले कविता लेख्ने परीक्षा लिए। यिनले पनि सबै विद्यार्थीमाझ कविता लेखे अनि त्यसै घडी शिक्षकहरूले उनलाई कोपिलाउँदो कविको दर्जा दिए। देवकोटाले आफ्ना बुवा र कवि शिरोमणि लेखनाथ पौडेलका कविता पढेर नै कविता लेख्ने प्रेरणा बटुलेका थिए। उनी छिप्पिँदै गएपछि वर्ड्सवर्थ र सेली जस्ता पाश्चात्य कविताहरूमा प्रभाव पनि पौड्न थाले। देवकोटाले 10 वर्ष नपुगी कविता लेखे। त्यतिबेला आफ्नी जेठी भाउजू सोमकुमारीको व्यथामा डुबेर म त अभागी पो भएँ शीर्षकमा उनले कविता लेखेका थिए। देवकोटाको पढाइ राम्रो भएकाले उनले दरबार स्कुलमा 8औं कक्षाबाट एकैचोटि 10औं कक्षा पढे। उनले 17 वर्ष हुँदा भारतको पटनाबाट म्याट्रिकुलेसन परीक्षा दिएका थिए। देवकोटाले त्रिचन्द्र कलेजमा आइएससी पढे। उनले आइएससी पढ्दा लेखेको वसन्त षोडशी शीर्षकको कविता लक्ष्मी टिसी कलेज नेपालका नाउँबाट गोरखापत्र साप्ताहिकमा छापिएको थियो। त्यसै ताका उनले आफ्ना घरमा ट्युसन पनि पढाउन थालेका थिए। उनले प्राइभेट विद्यार्थीका रूपमा भारतको पटना विश्वविद्यालयबाट बीए पढेर त्यहीबाटै बीएल पनि पास गरे। पटनामा बीएल पढे ताका देवकोटामा रोमान्सको हरियाली पलाएको थियो। त्यसपछि उनले प्रेम विषयक कविताहरू बढी लेख्न थाले। लेखन नै देवकोटाको क्रमशः प्रिय साथी हुन थालो र लेखनमा नै उनको दिनचर्या पनि बित्न थाल्यो। देवकोटा 14 भाषा बुझ्दथे। उनीद्वारा 9 भाषामा लेखिएका कविताहरू शारदा मासिक मार्फत जनमाझ पनि आए। देवकोटालाई काव्य सागरका जलदेवता भने पनि हुन्थ्यो। उनी उठ्दा, बस्दा, हिँड्दा, सुत्दा, खाँदा वा आफ्ना चेतन र अवचेतनका कुनै पनि पलमा काव्यभन्दा बाहिर हुँदैनथिए। बिहान आँखा उघारेदेखि राति आँखा चिम्लेपछिको सपना संसारमा पनि उनी काव्य संसारमा नै विचरण गर्थे। उनको बाचुन्जेलको साथी एउटा कविता थियो र अर्को चुरोट। लेखेका बेला उनी आफ्नै पाण्डुलिपि बालेर चुरोट सल्काएको र त्यसैले सिँगान पुसेको पनि चाल पाउँदैनथिए। 16 वर्षे उमेरमा देवकोटाको मनदेवी चालिसेसँग विवाह भयो।
विवाह पश्चात देवकोटाको जीवनमा मनदेवी नै संसारभरिका सम्पूर्ण पात्रहरूभन्दा महत्त्वपूर्ण पात्र भइन्। त्यस बेलाको उनको दाम्पत्य प्रेमको प्रगाढतालाई दर्शाएर नै पनि उनले मुनामदन लेखे। देवकोटा र मनदेवीले 5 छोरी र 4 छोरा जन्माए। देवकोटाले गरिबीका कारण दैनिक 18 घण्टा पनि ट्युसन पढाए। झन्डै 3 दर्जनलाई खान पुग्ने धन कमाउँदा पनि उनका घरका पुग नपुग 1 दर्जन मान्छे भोक भोकै हिँड्थे। जति पैसा कमाउँदा पनि उनी कङ्गाल सरी थिए। 80 बिघा खेत हुँदा पनि उनी भोक भोकै सुत्थे। देवकोटाकी पत्नी मनदेवी धर्ममा समर्पित हुनु र देवकोटा आफू चाहिँ अति अव्यवहारिक हुनुका कारण नै देवकोटाको घर साह्रै दयनीय थियो। देवकोटा लाउनका भन्दा खानाका शौकिन थिए। उनले एउटा खसीको टाउको खान पाए भने एउटा खण्डकाव्य नै लेखिदिन्थे। मिठाई पनि उनलाई खुबै मन पर्थ्यो। देवकोटाको उधारो खाने ठाउँ दिल्ली बजारको लप्टनको होटल थियो। त्यस होटलमा देवकोटाको नाउँमा अरूहरूले पनि उधारो खान्थे। बगरेसँग पनि उनी उधारो नै मासु लिन्थे। बगरेले पनि महिना मरेपछि उनीसँग पैसा लिन्थ्यो। देवकोटा जुवातास र पासामा पनि पारङ्गित थिए। साथै उनी गीत पनि गाउँथे, हार्मोनियम र तबला पनि बजाउँथे। उनको शोकको अर्को साधन साइकल पनि थियो। राणाकालीन युगमा देवकोटाले नेपालमा पुस्तकालय खोल्न लाग्दा झन्डै कैदी पनि भए, तर 100 रुपियाँ जरिमाना गरेर उनलाई छोडिएको थियो। देवकोटा दूरदर्शी थिए। कुनै बेला उनले उद्देश्य के लिनु उडी छुनु चन्द्र एक कविता लेख्दा धेरैले उनलाई तरङ्गी भने। तर उनी दिवंगत हुनुभन्दा 16 घण्टा अघि रुसको रकेट चन्द्रलोक पुगेको थियो। देवकोटा मानसिक आघातका शिकार भएकाले उनलाई राँची लगियो। उपचारका क्रममा डाक्टर ओकहिलले भनेका थिए, देवकोटा जस्तो मान्छे नेपालमा जन्मने नै होइन, उनी नेपालमा जन्मनु भूगोलको गल्ती हो। लहडी भएकाले देवकोटा बिए बिएल पढेका 10 वर्षसम्म जागिरमा छिर्न सकेनन्। अनन्त उनी नेपाली भाषा अनुवाद परिसज्ञ जागिरे भए। उनी जागिरे हुँदा बालकृष्ण सम र उनको प्राय बौद्धिक जुहारी चल्थ्यो। त्यसै बेला उनले त्रिचन्द्र कलेजमा पनि प्रोफेसरको जागिर पाए। बिए पास भएर प्रोफेसरको पद पाउने पनि उनी प्रथम नेपाली थिए। देवकोटाले पद्मकन्या कलेजमा पनि प्रोफेसरको पद पाए, तर उनी 4 महिना मात्र टिके। त्यसपछि उनले कमर्स कलेजमा पनि प्रोफेसर पद पाए। त्यहाँ पनि उनी 3 महिना मात्र टिके। उनी आफ्नो कार्यालय र कलेजमा कहिले समयभन्दा निकै पहिले पुग्थे र कहिले समयभन्दा धेरै ढिलो पुग्थे। देवकोटा लहलहीमा बनारसतिर पनि हान्निए। त्यसबेला उनले त्यहाँ जानेबारे घर परिवारलाई पनि जानकारी दिएका थिएनन् र त्रिचन्द्र कलेजबाट पनि बिदा लिएका थिएनन्। अनि बनारसकालीन समयमा देवकोटाको जीवन पद्धति बौद्धिक कुल्ली भरिया र फलीभन्दा माथिको देखिँदैनथ्यो। त्यसबेला उनको प्रमुख काम राणा विरोधमा युगवाणीको सम्पादन गर्ने थियो। उनी बनारसमा आर्थिक रूपमा आक्रान्त भएपछि बबर शमशेरले देवकोटालाई लिन खर्चसहित उनका भाइलाई पठाए। त्यसपछि देवकोटा आफूलाई बनारस लैजानेलाई धिक्कार्दै काठमाडौँ फर्किए। देवकोटालाई प्रजातन्त्रपछि राजा त्रिभुवनले सल्लाहकार सभाको सदस्यमा मनोनित गरे। राजा महेन्द्रले पनि देवकोटा सो पदलाई निरन्तरता दिए। देवकोटा त्रिभुवन विश्वविद्यालयको स्थापना सँगसँगै सो विश्वविद्यालयको कमिसनको सदस्यमा मनोनित भए। त्यसपछि उनैको हस्ताक्षरमा विश्वविद्यालयको रूपरेखा तयार भयो। महेन्द्रको चान्सलरसिपमा देवकोटा पनि नेपाल एकाडेमीको सदस्य भए। डाक्टर केआई सिंहको प्रधानमन्त्रीत्वमा गठित मन्त्री परिषदका उनी शिक्षा तथा स्वायत्त शासन मन्त्री पनि बने। 110 दिनसम्म मन्त्री भएका बेला पनि उनले नेपाल राष्ट्रभरिका स्कुल र कलेजहरूमा नेपाली भाषामा पढाइ हुने व्यवस्था मिलाए। नेपाली भाषा साहित्यमा देवकोटा रुमानी प्रवृत्ति लेखनका श्री गणेश भए। साथै नेपाली भाषा साहित्यलाई अङ्ग्रेजी साहित्यमा अनुवाद गरेर सर्वप्रथम पश्चिमी मुलुकमा पुर्याउने काम पनि देवकोटाबाट नै भएको थियो। भारतीय महापण्डित डाक्टर राहुल साङ्कृत्यानले भनेका थिए, मैले देवकोटालाई बुद्ध पछिको सबैभन्दा ठुलो मानव अवतारका रूपमा लिएको छु। साङ्कृत्यानले देवकोटालाई भारतका जल्दा बल्दा तीन कवि जयशङ्कर प्रसाद, सुमित्रा नन्दन पन्त र सूर्यकान्त त्रिपाठी निराला बराबर एकजना देवकोटा हुन् भनेका थिए। देवकोटा अफ्रो एसियाली लेखक सम्मेलनमा भाग लिन सोभियत सङ्घको तासकन्द गए। चिकित्सकको सल्लाहले त्यस समारोहमा भाषण गर्नुअघि देवकोटालाई 2 बोतल रगत पनि चढाइएको थियो। देवकोटा नेपालबाट भिसा र पासपोर्ट नबनाई तासकन्द गएका थिए। त्यसका निम्ति उनलाई मन्त्री परिषदका अध्यक्ष सुवर्ण शमशेरदेखि रोयल नेपाल एकाडेमीका भाइस चान्सलर बालचन्द्र शर्मासम्मले हरियो झन्डा देखाएर प्रेरित गरेका थिए। तर पछि तिनै व्यक्तिहरूको सिफारिसमा नै देवकोटाले एकाडेमीबाट पाउने पारिश्रमिक रोक्का गरिएको थियो। तर पछि त्यसको रहस्य खुलेपछि एक महिनाको तलब जरिमाना गरेर राजा महेन्द्रले उनको पारिश्रमिक निकासा गरिदिए। देवकोटा 2016 साल भदौ 29 गते सोमबार साँझको 6:10 क्यान्सरका कारणले दिवंगत भए।